हेर्नुहोस्, प्रमुख प्रतिपक्ष दलकै मात्रै दृष्टिकोणले भन्दाखेरि पनि यत्रो झन्डै झन्डै दुई तिहाईको नजिक प्राप्त गरेर यत्रो बहुमतबाट आएको सरकारले एउटा नयाँ दिशानिर्देश गर्छ कि भन्ने आम जनतामा जुन आशा थियो र हामीले पनि त्यस्तो केही आउन सक्छ कि भन्ने जस्तो सोचेका थियौँ।
मेरो सामान चाहिँ अब समात्नु पर्यो।
तर मैले जनरली हेर्दाखेरि यो निरन्तरताकै कर्मकाण्डी नीति तथा कार्यक्रमभित्र अलिकति केही नयाँ जलप सलप यसो रङ्गनहरू केही रङरोगन गर्ने हुन्छ नि, काहीँ काहीँ देखिन्छ। तर त्यो कति प्रभावकारी रूपले कार्यान्वयन हुन्छ भन्ने कुरा त बजेटपछि नै थाहा हुन्छ। अब धेरै ठाउँमा गरिनेछ, हुनेछ भन्ने शब्दहरू यति धेरै ठाउँमा छ त त्यस्ता हामीले पढ्दा पढ्दा थकित भइसकेका छौँ। योभन्दा अगाडि पनि प्रमिस चाहिँ गर्ने, काम नगर्ने कारणले नै हामी नै पनि अहिले जो जनमतबाट पाखा पऱ्यौँ नि, त्यही किसिमको स्थिति भोलि जनमत भने त स्थिर होइन नि, जनमत भने त जहिले पनि परिवर्तनशील हुन्छ। त्यस कारणले जुन एउटा दिशानिर्देश गरेर दृढतापूर्वक आउँछ कि भन्ने जस्तो कता कता मलाई पनि लागेको थियो, त्यस्तो मैले देखिनँ। यो कर्मकाण्डी नै छ, निरन्तरताकै एउटा अङ्गको रूपमा छ। अब यसमा केही अलिकति सुशासनका कुरा गरिएको छ, तर त्यो सुशासनको कुरा जतिसुकै सुशासन भने पनि सुशासन भनेको विधिविहीनताको अन्त्य हो, सुशासन भनेको दण्डविहीनताको अन्त्य हो, सुशासन भनेको भ्रष्टाचार मुक्त समाज हो, सुशासन भनेको पारदर्शी हो। अहिले नै कतिपय कुराहरूमा त्यो देखिरहेको छैन, अहिले यहीँभित्रका गतिविधिहरूबाट। त्यस कारण यो सबै चिजलाई अलिकति विस्तृत अध्ययन गर्नुपर्ने नै आवश्यकता छ। अहिले जसरी।